अब फेरि अर्को क्वेसन लिएर आएका छौँ। जस्तो यहाँनिर हेरौँ, अब यहाँ केही गरे छैन है। तपाईँहरूले यो एम क्युब प्लस मलाई भन्नु त, जस्तै ए क्युब प्लस बी क्युबको पहिला फर्मुला चाहिँ लेख्नै पर्छ है। त्यो भनेको ए प्लस बी अनि त्यसपछि ए स्क्वायर प्लस आएपछि यहाँ minus AB plus B square आयो। अब यहाँ यो कन्डिसनमा मलाई हेर्नु त, यम क्युब प्लस वान छ, वानको नि क्युब गर्न पायो। त्यो भनेको के हुन्छ, फर्मुला अनुसार गर्नु त M A plus B M plus N, A square भनेको यम स्क्वायर माइनस एबी भनेको यम एन प्लस बी स्क्वायर भनेको एन स्क्वायर। यो बुझ्नुभयो हो? सेम यही राखेको छ कि छैन यहाँनिर हेर्नु ल, सेम। अनि त्यसपछि केही गरे छैन है, यो यहाँ ब्राकेट हाल्नु, यहाँ केही हाल्नुपर्छ ब्राकेट। अनि त्यसपछि M cube minus A cube minus B cube। अब जस्तै ए क्युब माइनस बी क्युबको पहिला फर्मुला लेखौँ है, ए माइनस बी अनि A square plus AB plus B square। अब यहाँनिर हामीलाई हेरौँ, यहाँनिर के छ, यम क्युब माइनस वान छ। यहाँ माथि क्वेसन हेर्नु त, यम क्युब माइनस वानलाई वानको क्युब गर्न पाइयो। यो अनुसार फर्मुलामा हाल्नु पऱ्यो, M minus one M square plus MN plus M मात्रै हुन्छ है, M plus N भनेको छु। यहाँनिर तपाईँहरूले यहाँ M plus A plus B, बीमा कति छ, यहाँ वान छ, यहाँ सरी यहाँ वान छ। त्यसपछि यो त वान हो नि त, एम वान चाहिँ एम भयो, त्यसपछि एन स्क्वायर भयो। त्यसपछि यहाँनिर एम माइनस वान स्क्वायरको एन स्क्वायर, एनको ठाउँमा त वान छ नि त, मैले पो फर्मुलाको मिलाएको त, अनि वान स्क्वायर भनेको यो आयो। त्यसपछि A minus B A square plus AB plus B square यो आयो। अब यहाँ हेर्नु, यो र यो टर्म काट्यो, बाँकी बस्यो एम प्लस वान बाँकी बस्यो, यहाँ हेर्नु है। अनि त्यसपछि बिचमा प्लस छ, मैले प्लस वान राखेँ। अनि फेरि यो र यो काट्यो, अनि एम माइनस वान छ। अब त्यसपछि यहाँ हेर्नु त, अनि एम एम अनि त्यसपछि M plus one plus M minus वानमा पनि यो र यो काट्यो काट्यो, अनि एम माइनस यो र यो काट्यो, एम र एम कति भयो, टु एम भयो, प्रुफ भयो। यसमा त लास्ट सजिलो छ। अब तपाईँहरूलाई ए क्युब प्लस बी क्युबको फर्मुला थाहा होस्, थाहा हुनु पऱ्यो, ए क्युब माइनस बी क्युबको फर्मुला थाहा हुनु पऱ्यो है। यति हो ल, केही गर्नु पऱ्यो।